भएन भने।
झारमा के हुँदैन हौ।
यसलाई अलिक
ए फ्याप्लोको रोटी
रोटी नै होइन।
के चाहिँ भ्याउँछ हौ?
खोलेहरू अघि झर्नु।
के अरे भाउजू त्यो? अँ भाउजू, के ल्याउनु भएको अरे?
फ्याप्लोको खिर।
फ्याप्लोको खिर।
हँ?
फ्याप्लोको खिर अरे।
के हो अरे भाउजू त्यो? खोल्नु खोल्नु।
फ्याप्लोको खिर।
फ्याप्लोको खिर जे जे होला होला, लु अलिकति खाउँ त भाउजू।
एक ग्लास मात्रै
तर चिल्लो धेर लगाएको छैन।
हो, यो के अरे दुधमा पकाएको हौ, यो।
ए औ, यसले त खुइपीले त फेरि छेराउँछ त। खुइपी हो?
होइन हौ, मकै, यहाँको मकै।
मकै पिसेर।
तासेर।
मलाई एक डाँडो मात्रै दिनु भाउजू, म फेरि गाह्रो पर्छ होला।
हेर्नु उ त्यो एकछिन न।
खुइपी भन्छ अरे काइलाई।
अँ त्यो खुइपी, ए खुइपी होइन, के अरे ऊ?
फ्याप्लो।
होइन दिदी, फ्याप्लो होइन, त्यो दुधमा पकाएकोलाई चाहिँ
एकछिन राख्नु।
अलिक कम्ती खाऊ हौ।
के अरे खुइपी खुइपी खुइपी।
खुइपी भनेको त अब यो त
के खुइपी अरे, के अरे? होइन होइन, फ्याप्लो होइन दिदी, यसलाई दुधमा पकाएकोलाई के भन्छ? अब ठ्याक्कै खाइले खिर होइन दिदी, खिर के हो? अब जे जे होला होला खाइयो है, सिराज गुरुङले खायो अब यो।
खल्पी।
ए
हलुवा भनेको होला।
हलुवा त
हलुवा नि होइन। हुन्छ हुन्छ।
खुत्ते।
ए खुत्ते खुत्ते हो हो हो, कुरो आयो खुत्ते।
के
खुत्ते भन्छ दिदी। अँ खुइपी भनेको चाहिँ काँक्रा खुर्केको भयो। यो पिठो दुधमा पकाएकोलाई चाहिँ खुइपी भन्छ दिदी।
होइन, त्यो चाहिँ नि खुइपी।
अँ। ए खुइपी खुत्ते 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 भन्छ यसलाई।
पनि के
पिठो होइन, पिठोलाई दुधमा मात्रै कोरानी कोरानी जस्तो पकाउँछ नि।
अँ।
खानु नि दाजु।
मेना मेना मेना, खानु खानु यो।
दाजु।
हजुर।
साउ जान्छ यो।
जे जे होला होला नानी, ल बोजू बस्नु आउनु।
खायो भने खाउँ ल।
हँ?
हो चाहिँ दिने अर्कै हो यहाँ लगाउनु।
घाम भयो अलिक शीतलमा।
ज्वाइँ ज्वाइँ खानु नानी खानु।
घाम भयो अलिक शीतलमा बस्नु।
हो, त्यति नै भयो नि, भयो भयो भयो, मकै धेरै खान्छ अहिले 75देखि 76।
यो नि।
होइन, अरू पनि के के लाएर छ नि भाउजू? यो त के अरे रोटी पकाउन आँटेको यो हो?
होइन हौ।
अनि त्यसै गनायो त।
मकै पिसेर के अरे उयो।
मिठो छ।
नरिवलको ढुटो नि अलिकति
अँ मिठो छ, मिठो छ, मिठो छ भेना, मिठो छ नि भेना।
मिठो छ, मिठो।
तर नि अलि अलि त्यो कोइलामा राख्दा अझै मजा।
बरु भने चाहिँ फेरि मकै पिसेर चाहिँ लगाएर
होल होल गरेर गाडी। जसरी नबिगार है फेरि भिडियो चाहिँ।
केरा ए खोलाको पत्तामा नि ठुक्क खोला बनाउँछ, फर्सीको पत्तामा नि हुन्थ्यो काइली। अलि मकै लगाएर नि फेरि पिस्ने कि।
आमा खानुभयो?
रोटी बनाएर।
ए मिठो।
यहाँ कराई।
ए आमालाई गाह्रो हुन्छ है फेरि।
रातो भएर अझै राम्रो।
होइन, टाँसेर ऊ चिल्लो छैन नि त, घिउ उयो नलाइकन पकाएको नि त्यो
हो त्यो राख्नु।
तातो चाहिँ तातो चाहिँ खाँदा चाहिँ हुन्छ, यो सेलार चाहिँ खाने होइन।
होइन, मकै घोप्ने साला मकैमा।
घोपिँदैन।
ए पोख्छ नि।
ए मकै ल मेरो समाज मलाई थाहा छ।
भाउजू अलिकति हाल्नु यहाँ।
हेर्न खै समाज यो मेरो समाज।
भाउजू यहाँ अलिक थोरै हाल्नु ल।
चेयर लैजाऊ त।
यस्तो मिठो हुन्छ हौ दाजु।
थोरै थोरै।
हुँदैन नि त, यहाँ अर्काले गरेको उसलाई त उसैले गर्नुपर्छ अनि।
कसले सिकाएको यस्तो बनाएर खान्छ?
उहिले भुटानमा बाखा बोजूहरूले
लु बस्नु भाउजू यहाँ।
अहिले नि खासो भने चाहिँ यो बनाएको चाहिँ भेनाले
खान्थ्यो।
मकै मकै पिसेर चाहिँ अनि यो लगाएर नि दुध लगाएर नि।
खानु भएन अनि हो त। अहिले मकै
ए विशेष चाहिँ भेना लगाएर छ नि त यो त।
उयसमा नि पिसेन यो मकै अनि यो के अरे ओखरको दाना
अहिले यसमा
यसलाई त मन परेन होला हौ, तँलाई मन परेन खालि?
लगाएर। अनि त्यो
यसलाई त मन पर्दैन नि।
सेतो सेतो झोल निचोरेर
दिदी दिदी, यो कालीलाई त मन पर्दैन नि।
मन पर्दैन कान्छी।
र त।
चेयर लौला यो फेरि
धन्न दाजुको दाँत नहुनाले यति खान पाइयो।
भाइ पनि खानु।
खान पाउँदैन थियो।
नभए कहाँ यो सोचाइ नै आउनु थिएन नि।
धनमालाई पनि दिएँ अलिकति।
दहीलाई खोल्दैन।
अलिकति दही नखोलेर मकै।
मकै अघि लगिदियो।
तर मकै बना।
खै कान्छी?
मकै र अचार।
मकै गना।
त्यसले खाँदैन भाउजू। होइन, बुहारी कान्छी होइन।
कान्छीले
त्यसले खाँदैन भाउजू, दिदी खाँदैन त्यसले। ऊ फर्सी घारीतिर गयो।
दुधमा पकाएर खानुपर्ने मैले।
होइन
केही लगाएको छैन, चिल्लो केही लगाएको।
फर्सी घारी गयो।
होइन उहाँ।
कान्छी आऊ खिर खानु।
खाँदैन, खिर त खाँदैन दिदी यसले अनि।
दाजु अलि लगाइदिन्छु अलि लगाइदिन्छु।
यो खिर होइन र के अरे?
खुत्ते।
खुत्ते।
यो नाम चाहिँ कहाँबाट आविष्कार भएको दाजु?
यो खुत्ते हो।
पकाएकोलाई खुत्ते भन्छ।
केटीलाई चाहिँ खुइपी भन्छ, यसलाई चाहिँ खुत्ते भन्छ।
हुँदैन नि, मजाले पकाउनु पर्छ नि यो त।
काँक्राकोलाई त खल्पी।
अँ।
एक जर्किन घिउ दुधमा।
हामी नि हाम्रो कम्पनीमा लगेर त्यो दाँत फुक्लेको कहाँ के अरे उयो काम गर्ने साथीहरूलाई बुढो बुढो।
अँ, अँ।
हजुर म्याम।
जहिले उयो फिकेर खान्छ।
झोल छ नि, होस् निकाल्नु।
किरा पो टाँसिरहेको छ। यो हरामी किरा यो।
ल हौ, आज के चाहिँ हुन्छ भने भरे सुतेको सुतेकै भयो भने चाहिँ पो गाह्रो हुन्छ। अघि बिहान उठ्नु जाँदा त निकै गाह्रो भइरहेको थियो मलाई तर।
यस्तो मिठो खानेकुराको नाम चाहिँ किन खुत्ते भनेको?
राम्रो भयो भने त्यो हुँदैन र।
दिदी अलि ल्याइदिउँ, दाजु अलि ल्याइदिउँ।
काली खुत्ते खाँदैन? ओ काली।
नाम पनि खुत्ते नखाने।
काली।
खानेकुराको नाम सुनेरै ओह्रालो कुखुरा खोरतिर जानु।
हो भेडा हो, भेडा खाने खाने भेडा हो।
दाजुलाई बिचरा दाँत नहुनेर त ठिक हुँदैन।
अरू भन्दा नि यसले मेरो चाहिँ मकै मल्खु पनि भएको छैन कि। अँ?
मकै हरहरी यसो हेरेको त नि।
के भयो भने थाहा छ।
उता खाएको हेर्नु छैन, यहाँ खोया झरेको नि ठक्रक ठक्रक यो खालको खोया झरेको।
अनि मकै खानु बोला होइन भेडा भनेर म त लु लु यहाँ जोही चाहिँ पोलेर दिनु ने जेठान चाहिँ खाने। यहाँ जोहीलाई यो अगाउनु गाह्रो बना पर।
यहाँ पेपर च्यापु पनि लाग्यो।
होइन, यहाँ अस्ति यो मकै खानु भनिरहेको थिएँ कि यहाँ टाइमै हुँदैन। यो मकै अनि सुकिसक्यो, आज त सुकेछ।
सुकेको भुटेर खानु दामी हुन्छ, ऊ खानु मलाई दिनु सुकेको चाहिँ।
दिन्छ यहाँ बिउ चाहियो।
उता फर्सी टिपेर एउटा।
एउटा छिप्पेको रहेछ। खान्छ होला नि त घरमा।
पहिलो छ।
लानु नि होइन।
गट्टा अब छिप्पो, त्यो छिपे मिठो हुँदैन।
एउटा त छिप्पेको छ।
कान्छी।
मिठो हुँदैन।
छैन।
त्यो छिपेको चाहिँ एउटा राख्ने होस् कि
त्यो चाहिँ तरकारी ठिक्क त्यस्तो मात्रै मिठो हुन्छ बिहान, त्यो भन्दा छिपे मिठो हुँदैन। हजुर दिदी।
यता गएर उता गएर फेरि मन त मकै।
दिदी यो के अरे यो खुत्ते खानु नि दिदी?
ए त्यो त
मकै चाहिँ खाने।
म खुत्ते नखाने?
खैरेकोबाट ल्याउँदा भइहाल्छ, जति पाइहाल्छ नि खैरेको।
जोइ पहिला त खुत्ते खानु नि। काली जान आऊ, त्यो तिमी गर्दैन, त्यो गर्दा जोइले त्यो खानुहुन्छ, त्यो मकै फर्काइदिए।
के त्यहाँ भयो त? ए छोडिदिनु।
त्यो तल तल गर्नु पर्दैन, त्यो उयो सेकाएको हो नि त तल कोइलामा।
अब चाहिँ साह्रो साह्रो सर्ट भएछ यो चाहिँ अलिकति यो चाहिँ मेमोरी।
के दामी भएर पाक्यो।
कति बज्यो?
कन्दाले
किन?
मकै खानु आउँछु भन्दै।
ए
सोनामहरू खुत्ते नखाइकन गयो नि।
ए बिचरा खुत्ते ए खाइहाल्नु नि, खानु होला खानु होला।
मुसँगै खाएको।
त्यो काली अब त्यसलाई नभेटिकन हिँडिहालेछ त्यो त।
प्रशस्तै रेस्टुरेन्ट भेट्ने बाटोबाट जाने हो कि कताबाट जाने आज?
स्मृति। ए त्यसलाई भेट्यो भने हिँडिहाल्छ।
अनि उहाँ ढिलो, उहाँ फेरि बाटो हिजो नि लगेको कि।
बाटो देखाउने अरे नि।
हिजो भक्ति र उसले देखाएर के देखा, अनि आज नि एकचोटि बाटो।
अँ ठिकै हो, सिकाउनु पऱ्यो नि त, एक्लै आउनुपर्छ कोही बेला, अनि सधैँभरि कसले ल्याइन्छ?
पर्छ भने नि उहाँ कान्छा जस्तै।
ल है दिदी, भेना गाउँको कतिको याद आउँछ भेना?
गाउँको धेरै याद आयो नि हौ।
ए त्यो मकै पोलेको आयो नि।
नेब्रे काको कान्छा कान्छा भनेको।
मन्टो बटाएर जस्तै होला।
धामी लाउनु जाल भएको।
ए त्यो त त्यो त मकै त्यो राईहरूको देवा लाग्छ नि दिदी, हो त्यस्तो भएको है।
त्यो त मकै यसमा नि हाना अर्काको यसमा बारीमा पर्दाखेरि त्यस्तै त हुन्छ त।
होइन, पिसाब फेरिदियो अरे नि।
पकाएको त खानु नि हौ, दुधमा मात्रै।
दुध खाँदैन कान्छीले, के खान्छ?
दुध त खान्छ।
अहिले भात खाएको फेरि।
घिउ खाँदैन भनेर त मैले यो किन पकाएको।
नखाने।
आमाले त्यसो गर्दा छोरीले देखेन अघि।
म घरिघरि भात खाएको अहिले आउनु।
होइन।
कसरी?
बाहिर यसो हेर, यो डिफ्रेन्ट कम्पनी नभेटेर अनि पर गएर वाल मुन्टी।
मैले कान्छीलाई भनेको थिएँ।
त्यही गाह्रो हुन्छ क्या दिदी, कता कता लाँदैन खाना।
बन्द कि लाइन बसेर।
फ्यामिलीको महत्त्व यही हो, यसरी जे खाए पनि आनन्द हुन्छ, मिठो हुन्छ।
बरु भात भुटेर दियो भने खान्छ, बरु अन्डा।
यहाँ मकै हो, तर यो मकै पनि एकदमै यहाँ के भन्छ यो
यस्तो खुत्ते जस्तो खाँदा त मिठो हुन्छ।
नाम पनि कुत्ते।
आज यो जे होस् रमाइलो मकै खुवाइ भयो आज। ल thank you सबैलाई।
अझै मजाले पकाउनु।
गोठमा गएर
यहाँदेखि कति पकाउनु हो?
यहाँ रोप्ने घर मालिकहरू
मकै ए खानु
ए अँ।
आलाई गाई भाउजू, पोल्ने जोइसाब, त्यति बेला।
ठ्याक्कै चोइली।
मैले त नसुनेको, आजै सुनेको।
यो उहाँ खान्थ्यो नि, तर पिठोमा यो गर्छ दिदी, त्यो चाहिँ दुध यो गरेर दुध सुकाएर यो गर्ने हो नि त। तर दिदी त्यो त नि दिदी त्यसले त असर के अरे यो खान उस्तोलाई त बराबर छेराउँछ नि फेरि।
काटेर राख्नु।
त्यसले
त्यसलाई चाहिँ नि दिदी पकाउनु पर्छ नि, बढी चलाउनु ए हातमा छेलाउनु।
तर त्यो म के अरे डर छ नि दिदी यो गऱ्यो भने। अनि तर त्यो दुधहरू खाइरहनेलाई चाहिँ समस्या हुँदैन, दुधहरू नखानेलाई चाहिँ अलिकति गाह्रो हुन्छ।
धेर नखानु दाजु भेना, अहिले भात नखानु।
कालो याद रहेछ नाम फेरि।
होइन, मलाई कन्फ्युज भएको मलाई पनि थाहा थियो भएर ए जो तर
खुप्ली अरे, खुल्पी अरे, के अरे नाम भन्दा थियो।
खुत्ते हो।
होइन, खुल्पी अरे।
खुइपी भनेको चाहिँ मलाई खुइपी भने त्यो
काँक्राको।
भनेको काँक्राको नि हौ।
त्यही पनि मैले बनाएको छुइनँ कहिले पनि।
त्यो चाहिँ अलि के अरे यो हुन्छ दिदी, के अरे त्यो चाहिँ छिपेको काँक्रा हुन्छ पर्छ दिदी, छिपेको काँक्रा भने राम्रो हुन्छ त्यो, अलिक अमिलो अमिलो परेको काँक्रा भयो भने।
दहीहरू हाल्छ होइन?
अनि दही हाल्ने हो, अचार, त्यो अचार बनाएको जस्तो त हो नि, खुर्किएर अचार बनाएर। तर गुदी चाहिँ हाल्नु हुँदैन दिदी, गुदी हालेर राम्रो हुँदैन, गुदी हाल्नु हुँदैन, छिपेको भयो भने अमिलो अमिलो खालको भयो भने राम्रो हुन्छ।
के गर्नु भन्थ्यो अरे?
अलिकति जिरा पिनेर लाउनु पर्छ भन्थ्यो।
त्यो त गन्धको लागि त। मकै त मैले जसो खानुपर्छ, मलाई कम्पिटिसन गऱ्यो भने मकै खानु कसैले नजिक्ने रहेछ भन्ने हो, मैले जितेँ मकै खान चाहिँ।
त देख्नु छैन कि यहाँ खोया फ्याँकेको मात्रै फुत्तै फुत्तै।
भेटनामी त छक्कै परेको काँक्रा खाएको देखेर अनि
भेटनामी त गाली गर्यो नि त मलाई त।
त्यसरी खानु हुँदैन, पच्दैन भन्दा त।
ए साँच्ची आउँछ है?
ए त्यो भेटनामी आउँछ होला, मलाई किचनमा त्यो उयो नि पकाउनेको माथि फ्यान त्यो प्लाइवुड लाउनु लाग्यो कि
हाल त राम्रो पो भयो त्यो किचन त। त्यो के त त्यो के अरे फ्यानहरू लगाउनु लगाएपछि त फ्यान पनि लगाइदियो एकछिनमा आएर, अब आज आएर बार्ने रहेछ।
किचन हेरिसक्नु
अनि त्यो
किचन
फ्यानहरू लगाइदिएर हिजो त सबै एकछिन गरिहाल्यो।
फ्यानले बुल्यायो।
राम्रो पनि भयो किचन अहिले त।
अब आज चाहिँ प्लाइवुड ल्याएर ठोकिदिन्छ भने।
अब एउटा फ्रिज पनि ल्याइदिने भयो रहेछ।
कहाँ राख्नु र फ्रिज नठाउँ एउटा फ्रिज भियतनामी
ल्याइदियो भने नि सस्तो भयो भने।
अहिले ल्याइदिने भन्छु, उसले भन्दै गर्छ, म मिलाइहाल्छु नि त्यो त।
राख्ने ठाउँ छैन।
तिनीहरूले त सस्तो ल्याउँछ नि त्यसले त।
यहाँनिर उयो कहाँ गर्नु भने 100मा ल्याइदिएको अरे।
अँ त।
राख्ने ठाउँ छैन नि त।
किचनमा के अरे यो
किचनमा राख्ने ठाउँ छैन नि।
फ्यान हुँदैन भाउजू, बरु प्लग निकालेर गर्नु कि।
त्यो त चेन्ज गरिहाल्नु दिदी, खानेकुरा बिग्रेर खत्तम हुन्छ।
टाँस भयो बुढी यस्तो खुवाइले चाहिँ।
अब जो है हामी पनि बुढी नुहाइदिएको छैन, प्रकृति नुहाइदिएको छैन। भोलि स्कुल जानु त।
दिदीलाई मनपर्छ नि दिदीलाई।
दिदीलाई यो गर्ने भने कल के गर्दैछ होला भनेर कुरा गरेको थिएँ कि।
आज खाजा बनाएर तिनजनालाई खुवाएर
अनि यसले अनि कल गरेर दिदीलाई ल्याउने मान्छे छैन अरे भन्दा अनि मन्जुलाई भने पठाउँ भने, मैले त कहाँ कल गर्ने पाएँ, कल गरेँ भने त भरे
तिनजनालाई खाजा तिन ठाउँमा बनाइदिनु भयो।
ए लिन जानुपर्ने
6 बजी पकाउँदा पकाउँदा 10 बजिहाल्छ।
अब घाममा पो
ठिक छ, ठिक छ। दिदीलाई घाममा नि
यहाँ आगोले मर्र पाकेर उही घाममा।
जाडो भएको जस्तै।
यहाँ जोइको मासतिर बरु त्यहाँ शीतल छ।
त्यहाँ भुइँमा हुन्छ।
उता राख्यो लग्यो नि कालु, यो दिदीलाई उता लगिदियो त।
होइन होस्।
गरममा।
आगोले सेकेर।
तर होइन, भिटामिन डी भिटामिन डी पाउँछ।
साह्रो माग्यो हौ, साह्रो गरेर।
होइन, अघि बिहान दिँदैन नि बेलुका।
त्यही साह्रो
मान्छे बल देखेर निक्लिने, यता बेला बेला छोडिन्छ कि।
त्यही भएर कराएको। यो मकै खाँदैन यहाँ।
यो त हुन्छ नि, एक एक मुठा हाल्नुपर्छ नि।
अघि भाइ भित्र पसेछ कि सानो भाइ।
ए खोरभित्रै? ए
त्यहाँ हेर्नु गएको।
यो
ओ होइन, ओ के अरे त्यो भान्जा ओ सोल्टीको छोरा।
होइन, माइलाको।
सेतो सेतो भेटाउने चाहिँ माइला छोरा हो।
ए अर्को मोटे।
अँ मोटे मोटे।
माइलाको।
गोन्डेको।
भित्र पसेछ उता रहेछ अन्त।
माइलाको।
अनि open the chicken, open the chicken, door open open भन्छ फेरि मलाई।
हेर्नु गाह्रो छ।
म चाहिँ पाकै छ होला भनेर भाइ छोड्नु हुँदैन कुरा भन्थ्यो कि ल open open door open chicken open भन्छ हो।
हजुर।
यसो हेरेको त भित्र पसेको छ। मेरो पनि न open close the door.
No open close the door.
अनि निस्क्यो नि बाहिर अनि।
हो, यस्तो भुन्दा त हुन्छ नि। यो मकै ढलेको मकै हो।
त्यो खल्लो।
यस्तो त ढलिरहेको थियो, खल्लो छ नि।
खल्लो मकै।
मलाई नि त्यो हरहरी खाँदाखेरि दुई तिनवटा त परेको थियो, तर मैले त त्यो भालुले खाएर ऊ पिरुल पुल्छ भने जस्तै नि सर सर खाएँ सकिने भयो।
मकै दुई चार बोट भाँचेको। तरीको निखाएर आउँछ नि दिदी।
आज मात्रै आनन्द भयो मकै खुवाइ।
अघि बिहान 4 बजी आएर हेरेको यहाँ। राति त्यो पानी आउँदा ल कुखुरा त डुब्यो होला भनेर त पानी त पुरै यहाँ माथि आउँछ।
आउँछ नि ठुलो पानी।
कुखुरा खोरमा पसेर पस्छ।
कहाँ छ नि?
कुखुरा त सब माथि माथिबाट जङ्गलदेखि
नाली उयो परबाट आउँछ पर छ नि त उयो पर।
ठुलो आउँदा त पर्दैन, पिर पर्दैन कुखुरालाई।
कुखुरा खोर्ने सट्टै
पर्दैन नि, पर्दैन, माथि बसिहाल्छ कि कुखुरा।
झोल खाएको भाले चाहिँ नि भुइँमै बस्थ्यो कालो क्या, सबै कालो खुट्टा सुट्टा सबै कालो सिरो कालो भएको थियो। ए छैन।
ए फेरि दिनुपर्छ भनेर है क्या हो? खाएको भनेर टार्नु आँटेको छ।
कालो होइन, यो स्वेटर जस्तै थियो कालो मासु होइन।
अनि छाला त सेतो हुनु पर्ने, फेरि कालो कुखुरा भने कालै छ छाला पनि होइन।
कहाँबाट आयो त्यो चाहिँ फेरि कालो चाहिँ?
भरे काट्ने मान्छे नि अँध्यारोमा कुनामा बत्ती नि बालेको छैन, कुनामा के काट काट राखिरहेको छ हो। अँध्यारोमा कालो कुखुरा काट्दा त कस्तो पो हुँदो, मासु देख्दैन।
ए, त्यो पुरै पुरै कालो छ नानी?
अँ, पुरै कालो रहेछ।
ए होइन, त्यो चाहिँ यस्तै यहाँ पर रहेछ नि तारे खैरेकोमा सबै कालो, भित्र सबै कालो अरे, तर बाहिर त्यो भुत्ला चाहिँ सेतो छ फेरि, त्यो सेतो छ।
त्यो चाहिँ
त्यो चाहिँ अनौठो कुखुरा देखेँ मैले। जे होस्, हाम्रो परिवारको ए जम्का भेट, मकै पोलेर खाइ। अघि सोल्टाहरू जानुभयो, अघिको भिडियो चाहिँ अब यो भएन। एनिवे, सबैको दिन शुभ रहोस्। अनि यो त एउटा सम्झनाको लागि फ्यामिलीको गेट।
हाम्रो दाजुको एउटा दुना गाई हुनु भने यहाँ कुँडा बसाउन नि आएको।
खोले जति
गाउँतिर हुन्थ्यो भने त्यो खैरोले मासु खाने गाई म कति घिउ बनाएर बेच्छु। त्यो खैरोले त्यो म यो खल्लो गाईहरू मात्रै प्रायः दुहेर खान्छ। त्यो मासु खाने दुध, मासु खाने गाईको दुध साह्रो राम्रो हुन्छ, राम्रो हुन्छ नि त।
मही।
$8 भन्छ एक जर्किनलाई।
मकै।
अहिले बढायो।
आठ नि बिहान म आठ
खुत्ते।
ए।
त्यो मही पार्ने $8।
खुत्ते, मकै।
$8।
फेरि यता वालमार्टको दुध ल्याएर चाहिँ बनायो भने मिठो हुँदैन मही पनि।
पानी। अँ, म फ्याँक्न जान्छु।
बास्ना अर्कै आउँछ।
अँ।
अर्ग्यानिक हो नि त्यो।
अँ।
अहिले वालमार्ट
अनि घिउ पनि राख्दैन होला नि।
ल्याएको छ कि गना पो
अलिक त्यहाँ मिक्स हुन्छ नि त त्यो।
पानी जस्तो भयो नि त, उता ल्याएर
अनि म त्यो दुध तता, अनि म त दुध तता मजाले तता अनि
यति भयो, सम्झना भयो। सबैलाई बाई बाई।
यो सालको सम्झना।
हजुर।
अब त यहाँदेखि उता त भेटौँ कि राखौँ अरे भरे अहिलेलाई भेट भएको सम्झना कैद भइहाल्यो। यहाँदेखि उता त भेटौँ कि राखौँ।
मकै छ कि सुकेको छ, अनि अर्को चाहिँ ऊ भर्खर सुत्ला आउँदैछ, पच्छ हो नि त।
अब कहिले
अहिले
त्यो
कहाँबाट आएर रोपेको?
गरिरहेको छ।
कुखुरा नि अन्डा पारिरहेको छ एउटा, अनि एउटा चल्ला निकाल्दैछ भर्खर। त्यहाँको कुकुर गरिरहेको छ, निकाल्छ। 10जना बसेको है।
कुखुरा हौ कुखुरा।
र त कर गरिरहेको।
अन्डा पारेको छ आमा त्यहाँ।